मर्कुस 12:44, किनभने सबैले आफ्ना प्रशस्तताबाट चढाए, तर स्त्रीले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै अर्पण गरी भनेको छ। यो वचन पढाइमा हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। यो वचन अध्ययन गर्दाखेरि चाहिँ तपाईहरुले फेरि एकचोटि लास्ट भर्सलाई हेर्नुहोस् त। यो जीविका भनेको के हो? हजुर, त्यसैबाट जीवन आर्जन गर्नुपर्ने, खानुपर्ने हैन। जीविका भनेको चाहिँ त्यही कुराबाट खानुपर्ने हैन। यहाँ चाहिँ मलाई एकदमै मन परेको कुरा चाहिँ विधवाले चाहिँ त्यो दुई पैसाबाटै खानु पर्थ्यो उसले, तर आफैले खानुपर्ने कुरा चाहिँ त्यो दुई पैसा थियो। त्यो दुई पैसा चाहिँ आफैलाई नराखेर, आफैलाई केही कुरा किनेर खान पनि नराखेर परमेश्वरलाई चाहिँ चढाएको कारणले गर्दा विधवाको भेटी चाहिँ के भयो? ग्रहण योग्यको भयो। मैले पढ्दै गर्दा यो वचन धेरै पढियो, तर अन्तिममा आएर मैले एउटै मात्रै शब्दले मलाई एकदमै आशिषमय बनायो, जो चाहिँ जीविका हो। यो वचन पढ्दै गर्दा मैले दशांशको बारेमा पनि दिँदै नै छु हैन, सबै कुरामा दिइरहेको छु। तर यो वचन पढ्दै गर्दाखेरि चाहिँ मैले यसलाई यो वचनको, आजको वचनको शीर्षक चाहिँ के राखेको छु भन्दै गर्दा, अभावमा दिएको दशांश र व्यस्ततामा पनि सङ्गतिमा सहभागी हुनु उत्तम बलिदान जस्तै हो। बुझ्नुहोस्, मेन कुरो विषय नै के हो रे? अभावमा दिएको दशांश र व्यस्ततामा पनि सङ्गतिमा सहभागी हुनु उत्तम बलिदान जस्तै हो। त्यो चाहिँ असल बलिदान जस्तै हो, सर्व उत्कृष्ट बलिदान जस्तै हो। मैले आज यो दशांश र सङ्गतिको बारेमा मैले किन यो टपिक राखेँ, विषय राखेँ भन्दै गर्दाखेरि चाहिँ म पहिलो नम्बर एक नम्बरमा मैले राखेको छु समय, र दुई नम्बरमा राखेको छु आर्थिक र भौतिकका कुराहरू राखेको छु। अब समय, कतिखेर समयको पनि दशांश हुन्छ, यो वचन मैले पहिला दिइसकेको छु। समयको पनि दशांश हुन्छ। कति हामी चाहिँ सङ्गति आउँछौँ, तर व्यस्तताको कारणले गर्दा हामी सङ्गतिलाई चाहिँ रोकिराखेर सङ्गति नआएर त्यो काम चाहिँ गर्छौँ। तर बाइबलले के भन्छ भन्दाखेरि व्यस्ततामा पनि सङ्गति, परमेश्वरसँग सङ्गति गर्नु पर्छ। जसरी तपाईँ व्यस्तता हुनुहुन्छ, आज मिटिङ, इम्पोर्टेन्ट मिटिङ छ तपाईँको, आज एकदमै जानै पर्ने काम छ, त्यो कामको व्यस्तता बावजुद पनि तपाईँले ती सबै बिर्सेर तपाईँ आज यस चर्चमा चाहिँ सङ्गति, परमेश्वरसँग सङ्गति गर्न आउनु भएको हो भने चाहिँ तपाईँको आजको यो समय चाहिँ एकदमै उत्तम बलिदान भन्दा पनि महत्त्वपूर्ण छ। समयको दशांश तपाईँको एकदमै जानै पर्ने काम थियो, त्यो काम पनि माया मारेर तपाईँले चाहिँ सङ्गतिलाई चाहिँ पहिलो प्राथमिकता दिनुहुन्छ भने परमेश्वरको लागि चाहिँ उत्तम बलिदान जत्तिकै हो। तपाईँ कुनै मेलापात जानु पर्ला, तपाईँ कुनै कामहरू जानु पर्ला, ती कुरा तपाईँले छोडिदिनुहोस्। तपाईँले सिधै भन्नुहोस्, शनिबार तपाईँहरूले मिटिङ राख्नुहुन्छ भने म त्यो समयमा उपस्थिति हुन सक्दिनँ। तपाईँहरूले शनिबारको दिन नै पिकनिकको समय आउँदैछ है, याद गर्नुहोस्। तपाईँहरूले शनिबारको दिन नै पिकनिकको समय राख्नुहुन्छ भने म तपाईँहरूको पिकनिकमा आउन सक्दिनँ। मासु भात त सबै सधैँ खाएर होइन, पिकनिकमा के खान्छ? मासु भात, नाचगान। पिकनिकमा के हुन्छ? नाचगान हुन्छ। पिकनिकमा के हुन्छ? रमाइलो दृश्यहरू हुन्छ। तर त्यो दृश्य तपाईँ भोलि पनि गएर देख्न सक्नुहुन्छ। तर त्यो मासु भात त सधैँ खाइराख्नु भएको छ, त्यो रमाइलो त सधैँ तपाईँले रमाइलो गर्न सक्नुहुन्छ। तर आजको दिन जुन महत्त्वपूर्ण परमेश्वरको यो सेवा संगति जुन छ नि, यो दोहोऱ्याएर तपाईँले पाउनुहुन्न। महत्त्वपूर्ण कुरा चाहिँ यो हो। त्यही भएर समयको पनि दशांश हुन्छ। तपाईँले शनिबारको दिन अथवा तपाईँले बेलुकाको प्रार्थना, बिहानको प्रार्थना समय, त्यो समय चाहिँ तपाईँले परमेश्वरको लागि छुट्याएको समय हो। त्यो समय चाहिँ तपाईँले सदुपयोग गर्नुपर्छ। त्यो समय चाहिँ तपाईँले परमेश्वरलाई दिनुपर्छ। त्यो समय आज शनिबारको दिन तपाईँले यो समय 2 घन्टाको समय दिनुपर्छ। बेलुकाको समय तपाईँ आधा घन्टाको समय हुन्छ कि 5 मिनटको समय हुन्छ कि 10 मिनटको समय हुन्छ, त्यो तपाईँले दिनुपर्छ। बिहानको समय तपाईँले प्रभुलाई कति समय दिनुभएको छ त्यो समय दिनुपर्छ प्रभुलाई। त्यो समय दिनु नै दशांश दिनु हो। त्यो समय दिनु नै सर्वोत्कृष्ट एउटा बलिदान हो। त्यही कारणले गर्दा समयको पनि दशांश हुन्छ। फुर्सदको समयमा मात्रै संगति आउने, कामको व्यस्ततामा संगति नआउने। तपाईँले के परमेश्वरलाई प्रेम गर्नुभएको छ र? फुर्सदको समयमा मात्रै संगति आउने तर कामको व्यस्ततामा नआउने। तपाईँ परमेश्वरलाई प्रेम गर्नुहुन्छ? तपाईँको काम ठुलो कि परमेश्वर ठुलो? भन्नु होला फेरि काम नगरे खान पाउँदैन। भन्नु होला काम नगरे खान पाउँदैन। जिन्दगीभरि काम गर्नुभयो, अहिलेसम्म खान चाहिँ के पाउनु भएको छ र? अहिलेसम्म ब्याङ्क ब्यालेन्स कति भएको छ र? परमेश्वरलाई तर दिनुपर्ने समय चाहिँ दिनुपर्छ। हालेलुया। परमेश्वरलाई दिनुपर्ने समय हामीले दिनुपर्छ। त्यो चाहिँ असल बलिदान हो। जो कोहीले परमेश्वरलाई समय दिन सक्दैन, जो कोहीले पनि परमेश्वरलाई समय दिन सक्दैन। जसले परमेश्वरलाई प्रेम गर्छ त्यो मान्छेले मात्रै परमेश्वरलाई समय दिन सक्छ। हालेलुया। जसले परमेश्वरलाई प्रेम गर्छ त्यो मान्छेले मात्रै परमेश्वरको निम्ति समय दिन सक्छ। जसले परमेश्वरलाई प्रेम गर्दैन त्यसले बहानाबाजी गर्छ। जसले परमेश्वरलाई प्रेम गर्दैन, आज संगति आउन भ्याएन, आज छोराले आउन दिएन, आज कामको कारणले गर्दा आउन पाएन, आज यस्तो मिटिङ थियो, यस्तो काम थियो, यो ठाउँमा जानु थियो, यो बहाना गर्छ। जसले परमेश्वरलाई प्रेम गर्दैन, जसले परमेश्वरलाई प्रेम गर्छ त्यो मान्छेले चाहिँ बहानाबाजी गर्दैन। हालेलुया। परमेश्वरलाई दिनुपर्ने समय दिन्छ। भोलि आराधना संगति हो, ऊ खुसी हुन्छ। भोलि परमेश्वरसँग मेरो चाहिँ संगति हुन्छ, ऊ एकदमै रमाउँछ। भोलि मेरो परमेश्वरसँग जम्का भेट हुन्छ शनिबारको दिन, ऊ सधैँ खुसी हुन्छ शनिबारको दिन आउँदाखेरि। जस्तोसुकै अवस्थामा पनि उसले संगतिलाई समय दिएकै हुन्छ। एकचोटि उसले संगति छुटायो भने ऊ वर्षौँ वर्षको एउटा चाहिँ यस्तो हो कि मैले के भयो, मेरो के कमजोरी भयो, मैले के चाहिँ आज पुरा गरेन, यो हप्तामा के भयो, मेरो अभाव अलिक अपुग जस्तो लाग्यो, अभाव जस्तो लाग्यो, केही पुगेन मेरो शरीरमा जस्तो हुन्छ होला। तर परमेश्वरलाई प्रेम नगर्नेहरूले चाहिँ आजको संगति मैले बल्ल बहाना गरेर छुटाएँ, अब अर्को संगति फेरि आउँदैछ, कुन बहाना गर्ने होला।
बहानाबाजी गर्छ, जसले परमेश्वरलाई प्रेम गर्दैन। परमेश्वरलाई प्रेम गर्ने मान्छे कुनै पनि चाडले रोक्दैन संगति आउनलाई, तपाईँको पाहुनाले रोक्दैन संगति आउन। आज शनिबारको दिन पाहुना आयो, फोन आयो, भोलि म तपाईँको घरमा आउँदैछु। एकदमै नजिकको पाहुना, उसलाई चाहिँ उसँग बस्नै पर्ने, भेट्नै पर्ने पाहुना छ, उसको कुरा काट्नै नसक्ने पाहुना। फोन आयो, भोलि म तपाईँको घरमा आउँदैछु। हुन्छ, आउनुहोस् आउनुहोस्, भोलि म खानासाना पकाएर राखिदिन्छु, आउनुहोस् है त, उसो म पर्खिराख्छु भन्छ। परमेश्वरलाई प्रेम नगर्नेहरूले चाहिँ है यो। तर परमेश्वरलाई प्रेम गर्ने मान्छेले चाहिँ के भन्छ भन्दा, भोलि म तपाईँको घरमा आउँदैछु, सरी भोलि त म भ्याउँदिनँ, भोलि त मेरो शनिबार हो, तपाईँ सङ्गति पश्चात आउन सक्नुहुन्छ अथवा भोलिपल्ट आउन सक्नुहुन्छ, भोलि त नआउनु ल, भोलि त मेरो सङ्गति छ, म सङ्गति नगई हुँदैन। कि भोलि एक दिन सङ्गति नगए हुँदैन र भन्छ फेरि साथीले। अनि हामीले उत्तर दिनुपर्छ, थेत सङ्गति पनि त्यस्तो हुन्छ र, सङ्गति भनेको पनि त्यो भोलि एक दिन नगए भन्ने हुन्छ र, सङ्गति त जानुपर्छ नि त भन्न सक्ने मान्छे हुनुपर्छ तपाईँ। हालेलुया। त्यो भन्न सक्ने मान्छे हुनुपर्छ, सहजै स्वीकार गर्ने मान्छे होइन। शनिबारको दिन म आउँदैछु, आहा आउनु पर्दैन शनिबारको दिन त, भेट्न मन लागे अरू दिन आउनुहोस्, शनिबारको दिन मेरो प्रभुको समय हो, म प्रभुलाई दिनुपर्छ त्यो समय भन्न सक्ने मान्छे हुनुपर्छ। अनि मात्रै तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भन्ने कुराहरू थाहा हुन्छ। त्यसैले हामी जहिले पनि हामी चाहिँ यस्तो खालको मान्छे हुनुपर्छ कि परमेश्वरप्रति तृषित हुने मान्छे हुनुपर्छ। हालेलुया। परमेश्वरप्रति चाहिँ तृषित हुने मान्छे हुनुपर्छ। परमेश्वरमा समर्पित हुने मान्छेले परमेश्वरको लागि जे गर्न पनि तयार हुन्छ। जो परमेश्वरप्रति ऊ समर्पित हुन्छ नि, त्यो मान्छे चाहिँ परमेश्वरको लागि जे गर्न पनि तयार हुन्छ। उसलाई कुनै कुराको मतलब हुँदैन, मात्रै सेवा सङ्गतिको कुरा हुन्छ, मात्रै प्रभुको कुरा हुन्छ उसँग। त्यसैले हाम्रो जीवनमा सङ्गति महत्त्वपूर्ण छ। हाम्रो जीवनमा परमेश्वरलाई छुटाउनु पर्ने समय महत्त्वपूर्ण छ। तपाईँले वर्षभरिमा परमेश्वरको लागि कति समय छुटाउनुहुन्छ क्यालकुलेसन गर्नुहोस् त। शनिबार 2 घन्टा, एक वर्षमा कति कति हप्ता हुन्छ? 4 हप्ताको दरले राख्दाखेरि कति हप्ता हुन्छ? 48 हप्ता हुन्छ। 48मा तपाईँले 4 हप्ता अर्को जुन्नुहोस्, प्लस 52 हप्ता हुन्छ। 52 हप्ता, वर्षमा 52 हप्तामा तपाईँले कति हप्ता परमेश्वरलाई छुटाउनु भयो हिसाब गर्नुहोस् त। कति हप्ता छुटाउनु भयो तपाईँले र कति हप्ता चाहिँ परमेश्वरसँग तपाईँ रहनुभयो, परमेश्वरसँग जोइन हुनुभयो तपाईँ, त्यो समय परमेश्वरलाई छुटाउनु भयो कति हप्ता? 365 दिन हुन्छ। 365 दिनमा तपाईँले कति घन्टा परमेश्वरलाई छुटाउनु भयो अब हिसाब गर्नुहोस्। दिनमा कति घन्टा छुटाउनु भयो? दिनमा तपाईँले लगभग दिनमा 24 घन्टा हुन्छ ल 12 घन्टा हुन्छ। 12 घन्टामा तपाईँले कि 10 मिनट परमेश्वरको निम्ति छुटाउनु भएको छ, कि 20 मिनट छुटाउनु भएको छ, कि आधा घन्टा छुटाउनु भएको छ, अथवा दिनमा 1 घन्टा छुटाउनु भएको छ? एकचोटि आफैले आफैलाई जाँचेर हेरौँ, मैले प्रभुको निम्ति समय कति छुटाएको छु, मैले प्रभुलाई चाहिँ कति चाहिँ समयको दशांश दिइरहेको छु, दिनदिनको समयको दशांश मैले कति दिइरहेको छु, आफैले आफैलाई जाँचेर हेरौँ।
आफैले आफैलाई जाँचिरहे। यदि हामीले परमेश्वरलाई यी समयहरू छुटाएका छैनौँ भने आजको वचनले भन्छ अब उपरान्त छुटाउनु पर्छ। हालेलुया। यदि हामीले छुटाइरहेको छ भने, हामीले त्यो समय छुटाइरहेका छौँ भने अझ तपाईँलाई भन्छ पवित्र आत्माले अझै 1 घन्टा बढाइदेऊ। अझ तपाईँले 5 मिनट पनि छुटाउनु भएको छैन भने आजको दिनदेखि समय छुटाउँ। आजको वचनले यही नै भन्दछ। त्यसैले समयको दशंश दिनु पनि उत्तम बलिदान जत्तिकै हो। हालेलुया। तेरो सेवा संगति यो हप्ता भ्याउँदिन, त्यो हप्ता भ्याउँदिन होइन, भ्याउनै पर्छ। त्यो पास्टरको लागि होइन, त्यो एल्डरको लागि होइन, त्यो चाहिँ तपाईँकै लागि हो। त्यही भएर हामीले परमेश्वरको लागि समय छुटाउनु पर्छ। समयको दशंश पनि एकदमै महत्त्वपूर्ण छ। अब हामी हेर्नेछौँ आर्थिक र भौतिकको कुराहरू। समयको त कुरा हेऱ्यौँ, अब आर्थिक र भौतिकको कुराहरू। यहाँ चाहिँ अघि नै मैले भने, यहाँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो जीविका चल्नुपर्ने कुरा नै के गरे? अर्पण गरे। विधवाले के थियो भन्दा अरूहरूले त प्रशस्त भएर दिए, मसँग लाखौँ पैसा छ मैले दिएँ, मसँग करोडौँ पैसा छ, 1 लाख परमेश्वरलाई दिँदाखेरि मलाई के घाटा लाग्छ? 1 लाख दियो भने 1 करोड पैसा मेरो ब्याङ्क ब्यालेन्समा छ, 1 लाख रुपियाँ दियो भने 79 लाख मेरो खातामा बस्छ। मलाई केही जीविका चलाउनु पर्ने मलाई गाह्रो हुन्छ। तर मसँग 1 लाख रुपियाँ छ, तर 1 लाख रुपियाँ नै मैले दिएँ भने मेरो जीविका चल्नुपर्ने कुरा सबै दिएँ। यहाँ चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ धनीहरूले चाहिँ के गरे भन्दाखेरि चाहिँ प्रशस्तताबाट केही मात्रामा दिए, तर विधवाले चाहिँ यहाँ के गर्यो भन्दाखेरि चाहिँ 2 पैसा थियो, त्यो 2 पैसा पनि त्यहीबाट रोटी किनेर खानुपर्ने, खानेकुरा किनेर खानुपर्ने थियो, त्यहाँबाट नै परमेश्वरलाई चाहिँ चढाए पुरै नै। अब उसको खाने कुरा किनेर खाने पैसा छैन, उसको जीविका जुन खानुपर्ने जीविका जुन गर्नुपर्ने जीविका थियो त्यहाँबाट नै त्यो पैसा नै परमेश्वरको पेटीमा राखिदिए। त्यही भएर हामीले प्रशस्ततामा होइन दशंश दिने भनेको, प्रशस्तता भएर होइन हरेक भौतिक कुराहरू दिने भनेको, अभावमा पनि दिनुपर्छ। हालेलुया। यहाँ अरूहरूले प्रशस्ततामा दिए, तर विधवाले चाहिँ अभावमा दिए। हालेलुया। तर प्रशस्ततामा दिएको भन्दा अभावमा दिएको दशांश भेटी चाहिँ ग्रहण योग्य हुन्छ। हालेलुया। कि अभावमा दिएको दशांश भेटी चाहिँ उत्तम बलिदान जस्तै हो। त्यही कारणले हामीले अभावमा दिनुपर्छ। दशांश भेटी जहिले पनि हामीले अभावमा दिनुपर्छ। तपाईँको 20,000 तलब छ, सपोज मानौ तपाईँको 20,000 तलब छ, तपाईँले दशांश दिनुपर्ने कति? दशांश दिनुपर्ने कति? 10% दरले कति? 2,000 दिनुपर्छ, होइन? तर मैले 10,000, ल सपोज मानौ अहिले किस्ताको समय छ, होइन? मैले 10,000 किस्तालाई छुटाएँ, अनि मैले फेरि 7,000 चाहिँ मेरो रासन पानी, एक महिनाको रासन पानीलाई छुटाएँ। कति गयो? कति गयो? 17,000 गयो, होइन? अनि फेरि मैले छोराछोरीलाई टिफिन खर्च भनेर 1,000 रुपियाँ ल टिफिन खर्च छुटाएँ। के कति भयो? 18,000 भयो।
बाँकी रह्यो कति? 2000 बाँकी रह्यो। अब 2000 तपाईँले प्याकेट मनी राख्ने कि चिया खाने राख्ने कि के गर्ने राख्ने? मान्छे चुकिरा यसमा हो। बुझ्दै हुनुहुन्छ मैले भनेको कुरा? प्रभुलाई दशंश दिनुपर्ने मान्छे चुकिरा यसमा नै हो। जब सबै कुरा भयो, 2000 बाँकी बस्यो, यो त चिया खान चाहिन्छ, यो त फेरि प्याकेट मनी चाहिन्छ, 2000 नै दियो भने त छैन, सबै कुराहरू सिद्धिसकेका छ। तर हामीले चाहिँ त्यो 2000 पनि बाँकी नराखेर यदि प्रभुलाई दियौँ भने चाहिँ उत्तम बलिदान हो। हालेलुया। जसले आफैलाई त्यो 2000 पनि नराखिकन, आहा यो प्रभुको हो, मलाई 20,000 दिनुभएको छ, यो 2000 चाहिँ प्रभुको हो, 10,000 चाहिँ गयो मेरो चाहिँ अरू खर्चमा, 7,000 मेरो अर्को खर्चमा गयो र 1,000 अर्को खर्चमा गयो, 2,000 बस्यो, यो प्रभुको हो, मलाई प्याकेट पनि चाहिँदैन, म चिया नखाउला बरु घुम्न नजाउला, यो प्रभुको हो भने प्रभुलाई दिनुभयो भने त्यो चाहिँ उत्तम बलिदान हो। हालेलुया। त्यो चाहिँ ग्रहणयोग्य हुन्छ। तर तपाईँले प्रभुलाई चाहिँ त्यो 2000 नदिकन फेरि तपाईँले चाहिँ यदि छुट्याएर राख्नुभयो भने चाहिँ त्यो तपाईँले गलत गर्दै हुनुहुन्छ। त्यो 2000 एकैछिनमा कहाँ सिद्धिन्छ सिद्धिन्छ, उल्टो फेरि 2000 ऋण लाग्न सक्छ। फेरि तर्साएको भन्नु होला, मैले तर्साएको भन्नु होला नि, फेरि दशंश नदिएर तर्साएको भन्नु होला। यो बाइबलमा छ कि छैन? बाइबल त्यस्तो होइन, सबैले बुझ्ने गरी लेखिएको छ, जाति जातिको भाषामा लेखिएको छ। किनभने नेपाली नबुझ्ने मान्छे पनि हुन्छ, त्यही कारण जातिको भाषामा लेखिएको छ। त्यही कारण यो सबै कुरा तपाईँलाई थाहा छ नि त, मैले तर्साएको हो र? यो मैले तर्साएको हो? यो तपाईँलाई थाहा छ त, यो बाइबलको कुरा त हो, दिनुपर्छ भन्ने कुरा त। यो मैले तर्साएको होइन, यो वास्तविक हो। हामीले चाहिँ प्रशस्ततामा होइन, अभावमा दिनु चाहिँ आफैलाई परमेश्वरमा समर्पित गर्नु हो। हालेलुया। प्रशस्ततामा होइन, अभावमा परमेश्वरलाई चाहिँ दिनु भनेको चाहिँ परमेश्वरप्रति समर्पित हुनु हो। जो चाहिँ अभावमा पनि परमेश्वर, जसले चाहिँ परमेश्वरलाई अभावमा पनि दिन्छ, त्यो मान्छे चाहिँ परमेश्वरप्रति समर्पित छ। यदि जसले चाहिँ परमेश्वरलाई दिँदैन, भएर दिएको हुनेवाला केही छैन, किनभने त्यो त भयो दियो, कसके लागि भयो त दियो, नभएको भए दिन्थे त्यसले। तर विधवाले त नभएको कुरा पनि दियो। हालेलुया। उसले आफ्नो सारा जीविका चलाउनु पर्ने कुरा पनि दियो। उसले के सोचेर दियो, 2 पैसा हो मसँग, यो 2 पैसा पनि प्रभुलाई दिन्छु, म नखाउला आज, म आज नखाउला, यही नै भयो, म आज नखाउला, म भोकै बसौँला, तर प्रभुलाई दिने कुरा म दिन्छु। हामी पनि यस्तै विचारको हुनुपर्छ कि म नखाउला, म चिया नखाउला, खाजा नखाउला, घुम्न नजाउला, पेट्रोल नहालौला, तर प्रभुलाई दिनुपर्ने पैसा म दिन्छु, प्रभुलाई दिनुपर्ने कुरा म दिन्छु। त्यही कारण हामी दिनुपर्छ। हालेलुया। प्रेरित 20:35 भन्दछ, लिनुमा भन्दा दिनु असल हो। हालेलुया। कि प्रेरित 20:35 भन्दछ, लिनुमा भन्दा दिनु असल हो। तर मानिसको स्वभाव जहिले पनि लिने मात्रै हुन्छ, दिने हुँदैन। बाइबलले भन्छ लिनुमा भन्दा दिनु असल हो। हामीले लिने होइन, दिनुपर्छ। तर मानिसको स्वभाव चाहिँ के हो भन्दाखेरि दिनुमा भन्दा चाहिँ लिनु चाहिँ हुन्छ। खालि लिने, खालि लिने, माग्ने, खालि माग्ने, दिँदैन, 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 दिँदैन। बाइबलले के भन्छ? लिनुमा भन्दा दिनुमा असल हो। हालेलुया। हामी दिने मान्छे बनाउन, लिने होइन, दिने, दिने। दिनेको हात जहिले पनि माथि नै हुन्छ, मुनि हुँदैन। माग्नेको मात्र मुनि हुन्छ।
तर मान्छेको स्वभाव चाहिँ दिनुमा होइन, लिनुमा धेरै छ। त्यही कारणले हामीले दिनुपर्छ, प्रभुलाई दिनुपर्छ र गरिब दिनदुखीहरूलाई दिनुपर्छ, आफूभन्दा एकदमै कमजोरीहरूलाई दिनुपर्छ, सहयोग गर्नुपर्छ। कतिखेर म आफ्नै कारणले गर्दाखेरि पनि अभावमा पर्छु क्या। कतिखेर मान्छेले यस्तो दुःखको कुराहरू गर्छन् होइन, मैले बरु आफ्नो पर्समा जति छ म त्यति नै सहयोग गरिदिन्छु कतिखेर चाहिँ। किनभने म चाहिँ एकदमै मलाई के कस्तो लाग्छ भन्दाखेरि कतिपय मान्छेहरूलाई दुःख पर्दै गर्दाखेरि चाहिँ मलाई जस्तै त होला नि यसलाई पनि, मलाई कति दुःख भएको छ त्यस्तै नै यसलाई दुःख छ नि त जस्तो लाग्छ मलाई। त्यही कारण हामीले चाहिँ आफ्नो दुःख सम्झेर अरूलाई दिनुपर्छ। हालेलुया। त्यो ठाउँमा हामी भइदिएको भए कस्तो हुन्थ्यो होला? त्यो ठाउँमा हामी एकदमै सङ्कष्टमा पऱ्यो भने कस्तो हुन्थ्यो होला? त्यही भएर सङ्कष्टमा परेकाहरूलाई हामीले दिनुपर्छ, नहुनेहरूलाई हामीले दिनुपर्छ। हामी क्रिस्चियनहरू चाहिँ लिनुमा भन्दा चाहिँ दिनुमा अगाडि बढ्नुपर्छ। हालेलुया। धन, मान, सम्मान, सहयोग, सुविधा, प्रेम आदि लिन चाहन्छन् मान्छेहरू। मलाई प्रेम गरोस् सबैले, यो चाहन्छन् मान्छेहरू। तर हामी त प्रेम पनि अरूलाई दिनुपर्छ, सम्मान पनि अरूलाई दिनुपर्छ, मान पनि अरूलाई दिनुपर्छ, धन पनि अरूलाई दिनुपर्छ, सहयोग पनि अरूलाई नै गर्नुपर्छ। हालेलुया। हामी इसाईहरूले चाहिँ यो लिने होइन, यो कुराहरू लिने होइन, हामी इसाईहरूले चाहिँ यो कुरा दिने हो। खोइ त आमेन भनेको बुझेन अझ पनि? बुझ्नेले त आमेन भनिहाल्छ नि। यो धन, मान, सम्मान, सहयोग, सुविधा, प्रेम आदि चाहिँ हामी इसाईहरू लिने होइन के, हामी दिने हो। खोइ त जोडले भनेको हामी। यो दिनु भनेको कुरा चाहिँ केवल पैसा मात्रै होइन के, प्रभुलाई पैसा मात्रै दिने भन्न खोज्या होइन, अरूलाई पैसा मात्रै दिनुपर्छ, अरूलाई पैसै सहयोग गर्नुपर्छ भन्ने कुरा होइन। दिने भनेको कुरा चाहिँ प्रेम, समय, दया, सहयोग, प्रार्थना, सेवा दिनु पनि प्रभुलाई दिनु जस्तै नै हो। हालेलुया। यो पैसा, धन, माल यो सबै सामान मात्र होइन, समय दिनु पनि हो, सेवा दिनु पनि हो, प्रार्थना गरिदिनु मात्र पनि हो। परमेश्वर स्वयं दिने परमेश्वर हुनुहुन्छ। हालेलुया। उहाँले लिने मात्र होइन, उहाँले कहिले पनि लिनुहुन्न, उहाँले दिनुहुन्छ। उहाँले हाम्रो परमेश्वर चाहिँ दिने परमेश्वर हुनुहुन्छ, त्यही कारणले हामीले पनि दिनुपर्छ। हालेलुया। हाम्रो परमेश्वर दिने परमेश्वर हुनुहुन्छ, हामीलाई दिनुहुने परमेश्वर हुनुहुन्छ, त्यही कारणले हामी पनि दिने हुनुपर्छ। किनभने हामी दिने परमेश्वरलाई विश्वास गरेका छौँ, हामी पनि दिने मान्छे हुनुपर्छ। हालेलुया। लिने होइन। दिने कुराले चाहिँ प्रेम प्रकट गर्छ। जसले दशांश इमान्दारिताले दिन्छ, जसले पहिलो फल इमान्दारिताले दिन्छ, जसले मुठीदान चाहिँ महिनामा चाहिँ 10,000को खान्छ अनि 50 रुपियाँ दिन्छ, इमान्दारी हो। 50 भागा 30 हान्नु त 1 रुपियाँ 66 पैसा छुटाउनु भयो दिनमा, तर दुईचोटि दिनमा दुईचोटि, तर दिनको 1 रुपियाँ 66 पैसा दिने। दशांश इमान्दारिताले, पहिलो फल इमान्दारिताले हामीले, अनि त्यसपछि मुठीदान पनि इमान्दारिताले दिनुपर्छ भन्न खोजेको हो। तर परमेश्वरलाई प्रेम गर्ने मान्छेले कानी खुसी पनि गर्दैन, आनाकानी पनि गर्दैन। 20,000 आएको हो, 20,000 आएको निकाल्छ, खटखट खटखट गर्छ, अरू चामलको पनि छुटाउँदैन, महिनाको पनि छुटाउँदैन, सिधै के गर्छ उसले, न महिनाको छुटाउँछ उसले, चामलको पनि छुटाउँदैन, महिनाको पनि छुटाउँदैन, के के छुटाउँदैन, सिधै 20,000बाट 2,000 फुत त निकालेर प्रभुको हो यो। पहिला प्रभुलाई प्रेम गर्ने मान्छेले पहिला के छुटाउँछ? जोडले भन्नुहोस् त। मेरो हातमा 1 लाख रुपियाँको मेरो सेलरी आयो, तर इमान्दारी मान्छेले, प्रभुलाई प्रेम गर्ने मान्छेले पहिला के छुटाउँछ? 10,000 पैसा पहिला प्रभुको निम्ति छुटाउँछ। 10,000 पैसा खटखट खटखट गरेर खाममा हालेर प्याक गरेर राख्छ। तर प्रभुलाई प्रेम नगर्ने मान्छेले चाहिँ पहिला दशांशबाट सुरु गर्दैन, उसले खर्चबाट सुरु गर्छ। खर्चबाट सुरु गरेर अन्तिममा रहेको चाहिँ प्रभुलाई दिन्छ। त्यसले परमेश्वरलाई प्रेम गरेको भन्न, जोडले भन्नुहोस् त, त्यसले परमेश्वरलाई प्रेम गरेको हो, इमान्दारिताले भन्नुहोस्, जोडले भन्नुहोस् है, त्यसले परमेश्वरलाई प्रेम गरेको भन्न मिल्दैन। त्यो दशांश, जोडले भन्नुहोस् न, दशांश चोर हो। त्यो दशांश, जोडले भन्नुहोस् न, नआत्तिनुहोस् न, त्यो दशांश हो। यो कुरा परमेश्वरलाई प्रेम गर्नेले दशांश इमान्दारिताले दिन्छ, उसले परमेश्वरलाई छुटाउँछ। लुका 6:38 भन्छ, देऊ र तिमीलाई पनि दिइनेछ। हालेलुया। देऊ त तिमीलाई पनि दिइनेछ। परमेश्वरलाई दिने कुराले आशिष ल्याउँदछ। हालेलुया। परमेश्वरलाई दिने कुराले आशिष ल्याउँछ। हामीले दिन्छौँ, फेरि आशिष त्यो कुराले नै आशिष ल्याउँछ। जब हामी परमेश्वरलाई दिन्छौँ, हाम्रो हात खाली कहिले हुँदैन। खै त आमेन भनेको। यस्तो कुरामा चाहिँ किन रोक्नुहुन्छ तपाईँहरू? यस्तो कुरामा कहिले रोक्नु हुँदैन। जब हामी परमेश्वरलाई दिन्छौँ, हाम्रो हात कहिले खाली हुँदैन। यो दिने भन्ने कुरा चाहिँ आत्मिकी परिपक्वताको चिन्ह हो। जसले दिन्छ नि त्यो मान्छे चाहिँ आत्मिक रूपमा पनि एकदमै परिपक्वता छ भन्ने बुझिन्छ। यो मान्छेले परमेश्वरलाई चाहिँ साह्रो प्रेम गर्दो रहेछ भनेर बुझिन्छ। जसले दिँदैन नि पैसा, तलब चाहिँ 1 लाख 1.5 लाख आओस्, 10,000 20,000 आओस्, जसले परमेश्वरलाई दिँदैन नि त्यो मान्छेलाई चाहिँ अनि त्यसपछि हेरिराखेको हुन्छ पास्टरहरूले पनि र मण्डली परिवारहरूले पनि हेरिराखेको हुन्छ। हाम्रो त झन् सेड्युलै बनाएर टक्क ग्रुपमै छोडेको हुन्छ। अनि कोहीले त यसो हेर्दो होला कसले कति दियो भनेर, होइन। वर्षमा चाहिँ आफ्नो चाहिँ कम दशांश आउँदाखेरि तपाईँहरूलाई चित्त दुख्दैन? दुख्छ कि दुख्दैन? सबैभन्दा कम दशांश आउँदाखेरि। तर मैले जागिरै खाएको छैन, मेरो आउँदै आउँदैन। कुनै पास्टरले तपाईँले जागिरै खानु भएको छैन तर तिम्रो दशांश किन आएन सोध्छ? त्यो मूर्ख पास्टर हो, किन उसले जागिरै खाएको छैन, उसको आयस्रोतै छैन, कसरी सोध्छ? आयस्रोत जसले उसले चाहिँ गरिरहेछ, उसले त 10 पास्टरहरू अथवा एल्डरहरू जो कोहीले पनि हेरिरहेको हुन्छ, मण्डली परिवारले पनि हेरिरहेको हुन्छ। त्यही कारणले गर्दा जसले दिन्छ त्यसलाई त्यसले परमेश्वरलाई प्रेम गर्छ भनेर देखाउँछ र आत्मिक परिपक्वता पनि त्यसलाई देखाउँछ, किनकि यो मान्छे चाहिँ एकदम परमेश्वरप्रति चाहिँ एकदम समर्पित रहेछ भन्ने कुराहरू बुझिन्छ। स्वार्थी मान्छेले सधैँ आफैलाई मात्रै फाइदा हुने कुरा मात्रै सोच्दछ, ए आफ्नो आफ्नो मात्रै होइन, आफ्नो मात्रै। तर आत्मिक मानिसले चाहिँ म अरूहरूको लागि के गर्न सक्छु भन्ने सोचिराख्छ। स्वार्थी मान्छेले सधैँ आफैलाई फाइदा हुने कुरा मात्रै सोच्दछ, तर आत्मिक मानिसले चाहिँ अरूहरूको लागि म के गर्न सक्छु भन्ने कुरा मात्रै सोचिराख्छ। बुझ्नुहोस् यो कुराहरू। हामीले गर्नुपर्ने कुराहरू व्यस्ततामा पनि सङ्गतिलाई समय दिनु र परमेश्वरको नजरमा असल हो। कि हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि व्यस्ततामा पनि सङ्गतिलाई समय दिनु परमेश्वरको नजरमा असल हो। जसले व्यस्ततामा पनि सङ्गतिलाई पहिलो प्राथमिकता राख्दछ र प्रेम साथ दिउ, घमण्डमा फुलेर होइन। हामीले दिँदाखेरि प्रेम साथ दिउँ, आदर साथ दिउँ, घमण्डले फुलेर। अरू अरू फरिसीहरूले के गरे? घमण्डले फुलेर दिए, ग्रहणयोग्य भएन। तर विधवाले आत्मा समर्पित भएर आफ्नो जीविकाबाट नै दिए। त्यही कारणले ग्रहणयोग्य भयो। त्यही कारण हामीले प्रेम साथ दिनुपर्छ, घमण्डमा फुलिएर होइन। आजको वचनको निष्कर्ष यही हो, परमेश्वरको वचन अनुसार साँचो सुख र आनन्द चाहिँ लिनुमा होइन, दिनुमा हुन्छ। हालेलुया। परमेश्वरको वचन अनुसार साँचो सुख र आनन्द चाहिँ लिनुमा होइन, दिनुमा हुन्छ। तपाईँले एकजनालाई सहयोग गर्नुभयो, तब त्यो जब ऊ निराशा हुन्छ, म आफैले यो भोगेको कुरा है, आफैले थाहा भएको कुरा, जब ऊ निराशा भएर बसेको हुन्छ होइन, एकदमै पैसाको अभावमा बसेको हुन्छ, अलिक कमजोरी अथवा केही कुराहरू उपचार गर्न नसकेर बसिरहेको हुन्छ, सब तपाईँले पैसा मजाले दिएर 1000 2000 उसको हातमा राखिदिनुहोस् त, ऊ निराशा भएको अनुहार चमक आउँछ, खुसी हुन्छ, अनि तपाईँलाई हाँसेर भन्छ, धन्यवाद तपाईँलाई, परमेश्वरले अझै आशिष दिनुभएको होस्। दिएको 2000 त्यहाँ आशिष त स्वर्गबाट ठुलो पो आउन थाल्छ। उसले आशिष हामीलाई फर्काएर दिनुभयो। हालेलुया। अनि त्यसको अनुहार चमक हुन्छ, उज्यालो हुन्छ, अनि त्यसको हाँसो देखेर, त्यसको चाहिँ खुसी देखेर हामी आफै नै आनन्दित हुन्छौँ। हालेलुया। त्यही कारणले मैले यो शब्द किन राखेको हो भन्दाखेरि चाहिँ एकदमै परमेश्वरको वचन अनुसार साँचो सुख र आनन्द चाहिँ लिनुमा होइन, दिनुमा हुन्छ। दिने हात कहिले खाली हुँदैन, किनभने परमेश्वरले भर्नुहुन्छ। हालेलुया। दिने हातलाई कहिले पनि परमेश्वरले खाली राख्नुहुन्न, दिनुहुन्छ उहाँले। त्यही कारणले हामी दिने मान्छे बन्नुपर्छ। हालेलुया। आजको वचनबाट हामी सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।